डक्टरले भन्नुभयो नसाहरू ड्यामेज भइसक्यो अनि किटाणुहरू फैलाएको पनि 50 दिन भइसक्यो भन्नुभएको थियो। अनि इबिडी मात्रै हाम्रो 4 चोटि कतिचोटि टाउकामा अपरेसन भयो, लास्ट अपरेसन त्यही पाइप हाल्ने भयो। विश्वास गर्दैछु भन्ने छ, तिर्न पनि कहाँ सकिन्छ त्यत्रो 12 लाख।
त्यो
अब त्यस्तै लाग्छ, पैसा त्यति तिरिसकेर पनि अझै बिरामीको सुधार नहुँदाखेरि चाहिँ लाग्छ।
के थियो
सुरुमा ल्याउँदाखेरि त अलिकति मान्छे चिन्ने हुनुहुन्थ्यो, बस्नुहुन्छ, आँखा मात्रै हेर्नुहुन्छ, नत्र भनेपछि केही भन्छ नै।
अहिले अब?
पहिला त त्यही यतिको बिल भयो भनेर भन्नुहुन्थ्यो, पछि हामीले त्यही पैसा तिर्न नसकेपछि त्यो गर्नुभयो, मेडिसिनहरू रोकेर आफै किन्ने गराइदिनु भयो।
ए भनेपछि अहिले नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, वर्षा विश्वकर्मा।
वर्षा विश्वकर्मा।
हजुर,
अहिले चाहिँ हजुर यो मेडिसिटी अस्पतालमा हुनुहुन्छ होइन? अब अलिकति समय अगाडि चाहिँ एउटा बिमारी ल्याउनु भएको थियो, बिमारीको अवस्था पनि नाजुक छ, पैसा पनि धेरै खर्च भयो। अहिले चाहिँ अस्पतालले बिल मात्रै थमायो अथवा अहिले चाहिँ बिल मात्रै थमाएको छ, उपचार गर्न पाएको छैन, उपचार पनि गरिदिएको छैन भन्ने कुरा पनि छ, डिस्चार्ज पनि गर्न पाउनु भएन भन्ने कुरा छ। के हो खास समस्या? कहिले बिरामी ल्याउनु भएको थियो? बिरामीको नाम के हो? समस्या के भएर आउनु भएको थियो?
बिरामीको नाम रमेश विश्वकर्मा हो। हामी आएको चैतको 2 गते हो। अनि चैतको 2 गते आयो, अनि 3 गतेको दिन एमआरआई गरेर टाउकोमा पानी सङ्ल्याएको छ भन्नुभयो, अनि अपरेसन सुरु भयो।
ए भनेपछि टाउकोमा पानी जम्ने समस्या थियो अनि अपरेसन गर्नको लागि आउनुभएको थियो।
हजुर हजुर हजुर।
अनि कति खर्च लाग्यो? सुरुमा हस्पिटलले के भन्यो? कसरी तपाईँ यहाँसम्म आउनुभयो त्यो पनि भनिदिनुहोस् न।
पहिला त अब त्यही हो, अलि हामी अब त्यही हो निको हुन्छ चाँडै भनेर आएको थियौँ होइन, गाउँकाले भनिसकेपछि। अनि यहाँ आएपछि एमआरआई गरेपछि त्यही देख्यो टाउकोमा पानी जमेको। हामी जताकतै देखायौँ, नेपालगञ्ज जताकतै देखायौँ, त्यहाँ केही देखेन। अनि आइसकेपछि यहाँ चाहिँ त्यही देखाइदियो। अनि डक्टरले भन्नुभयो नसाहरू ड्यामेज भइसक्यो अनि किटाणुहरू फैलाएको पनि 50 दिन भइसक्यो भन्नुभएको थियो। अनि इबिडी मात्रै हाम्रो 4 चोटि कतिचोटि टाउकामा अपरेसन भयो, लास्ट अपरेसन त्यही पाइप हाल्ने भयो, 4-5 चोटि टाउकामा अपरेसन भयो। अनि अहिले त बिरामी अझै पनि त्यस्तै हुनुहुन्छ।
बिरामी त्यस्तै हुनुहुन्छ।
हजुर।
अनि त्यो 4-5 चोटि नै अपरेसन गर्नुपर्ने अवस्था हो कि अथवा त्यो अपरेसन सक्सेस नभएर 4-5 चोटि गरिआयो, के हो खास?
नै पहिला पानी निकाल्ने बाहिर अपरेसन गर्नुभयो, अनि किटाणुहरू देखियो, प्रोटिनहरू हाई देखियो, अनि तिनी कम गरेर बल्ल अपरेसन गर्न मिल्ने रहेछ, त्यही भएर
सुरुमा कति खर्च भयो, कति लाग्छ भन्ने कुरा थियो कि अब अहिले आउँदा त धेरै पैसा खर्च भएको छ, जुन कुरा हामीले गर्न सक्दैनौँ भन्ने कुरा पनि छ, तपाईँहरूले भन्नु भएको छ। कति खर्च लाग्छ भनेर तपाईँले पहिला अपरेसन गर्न तयार हुनुभयो, अहिले कति खर्च आयो?
हामीले त्यही हो 10-12 लाख जति लाग्ला भनेर खर्च त्यो गरेको थियौँ। तर अहिले हामीले 17 लाख त तिरिसक्यौँ, 17 लाख कति त तिरिसक्यौँ, अब तिर्न बाँकी अब 12 लाख जति छ।
अझै तिर्न बाँकी 12 लाख छ।
हजुर
17 लाख रुपियाँ तिर्दा बिरामीको केही भएको छैन अहिलेसम्म?
हजुर। नै
उहाँहरूको भनाइ के थियो? 17 लाख रुपियाँ खर्च गर्दा अथवा त्यति गर्दा चाहिँ बिरामी अब निको हुन्छ, उठेर हिँड्न सक्ने हुन्छ अथवा सामान्य सुधार हुन्छ भन्नुभएको थियो कि अथवा फेरि खर्च लाग्न सक्छ, यसले केही पनि हुँदैन भन्नुभएको थियो, के थियो?
बिरामी त त्यही हो, अब टाउको थियो मेन त, अनि टाउकाको नसाहरू ड्यामेज भए टाइम लाग्छ भन्नुभएको थियो।
टाइम चाहिँ लाग्छ भन्नुभएको थियो।
हजुर, टाइम लाग्छ।
भनेपछि त्यो अपरेसन गरिसकेपछि समस्याको समाधान त हुन्छ होला भन्नुभएको थियो होला नि त, निको त हुन्छ भन्नुभएको थियो होला नि त,
हजुर हजुर, निको हुन्छ तर टाइम लाग्छ अलि। त्यही हो, पहिलाको जस्तो त हुन भन्न सक्दैनौँ हामीले, जस्तो पहिला थियो उस्तै हुनसक्छ भनेर भन्न सक्दैनौँ भन्नुहुन्थ्यो।
निको चाहिँ हुन्छ भन्नुभएको
हजुर, निको हुन्छ, नसाहरू त अब ड्यामेज भइसक्यो नि भन्नुभयो।
थियो। को हजुरको को पर्नुहुन्छ बिरामी?
मेरो श्रीमान
श्रीमान हुनुहुन्छ। कति वर्ष हुनुभयो उहाँ?
अब 27 पुग्नुहुन्छ।
27 हुनुहुन्छ। ए भनेपछि 27 वर्षकै उमेरमा यो समस्या देखा पर्यो होइन?
हजुर हजुर, 26 वर्षको उमेरमा।
26 वर्षको उमेरमा। के छ अवस्था? कसरी उपचार गर्न सम्भव भयो? पैसा त निकै गाह्रो भयो होला जुटाउन। अब अहिले अस्पतालले के भनेको छ? बाँकी तपाईँलाई चाहिँ 12-13 लाखको बिल हातमा छ, अहिले न घर लान दिएको छ बिरामीलाई, न उपचार गरिदिएको छ भन्ने कुरा पनि सुन्नमा आएको छ हो?
उपचार त अझै त भइरह अहिले त। अनि पहिला त त्यही हो, अलिअलि भएको भरि दाइहरू सबैले जुटेर गराउनु भयो। जग्गा पनि बेच्यौँ, जो अहिले आएर किनेको थियौँ त्यो पनि बेच्यौँ, अनि माइतबाट पनि ल्यायौँ।
भनेपछि ऋण धन खोजेर जग्गा बेचेर श्रीमानको उपचार गर्नुभयो, श्रीमान ठिक हुने अवस्थामा भए।
हजुर,
के छ त अब तपाईँहरूको चाहना चाहिँ के हो त? अब अस्पतालले हामीलाई डिस्चार्ज गरिदियोस् भन्ने हो कि अथवा तिर्न पर्ने पैसा हामी तिर्न सक्दैनौँ भन्ने हो, के हो त?
त्यही हो, डिस्चार्ज गरिदियोस् भन्ने छ। अब तिर्न पनि कहाँ सकिन्छ त्यत्रो 12 लाख।
त्यो 12 लाख कहाँबाट तिर्ने भन्ने चिन्ता छ।
हजुर।
यो कुरा गर्नु भएन तपाईँले अस्पताललाई हामीले पैसा तिर्न सक्दैनौँ भन्दा उहाँले के भन्नुहुँदो रहेछ?
उहाँहरूले त अब जहिले के भन्छन् तिर्ने अरू बल्ल लग्ने भन्नुहुन्थ्यो।
पैसा तिर्नु अनि लग्नु भन्नुभएको छ।
हजुर।
अनि भनौँ न कतिपय पैसा त्यत्रो धेरै बिल छ तिरिहाल्नुहोस् होइन, नत्र गाह्रो हुन्छ भनेर धम्काउने कराउने गर्छन् नि बिरामीलाई, नहेरिदिने गर्ने, त्यस्ता समस्याहरू झेल्नु भएको छैन?
हजुर। नै अझ त गर्नुभएको छैन।
त्यस्तो चाहिँ गर्नु भएको छैन।
नै।
पैसा तिर्न चाहिँ पर्छ भन्नुहुन्छ।
हजुर।
अब त्यो पैसा तिर्न सम्भव छैन यहाँ, त्यसो भए
कहाँ त्यत्रो पैसा अझै सकिन्न तिर्न।
सकिन्न। अब कसरी तपाईँ बिरामीलाई घर लैजानुहुन्छ त? के छ अब त्यो विकल्प केही छ? जुटाउ जुहो गर्नु भएको छ
नै।
अहिलेसम्म? केही छैन त्यस्तो। परिवारले के भन्नुहुन्छ यो विषयमा? अब भनौँ न एक किसिमले तपाईँ त श्रीमान रहेछ उहाँको होइन, श्रीमानलाई चाहिँ उपचार गर्न आउनुभएको रहेछ तपाईँ।
हजुर।
अब उहाँलाई निकै नबनिकन घर लिएर जान सक्ने अवस्था पनि भएन, किनकि पैसा तिर्न छ है।
हजुर। हजुर।
परिवारले हामी तिर्छौँ भन्न सक्ने अवस्था छ?
अवस्था त अब त्यही ऐलान जग्गा पनि बेचौँ भन्ने थियो, त्यही पनि लकडाउनले बिकेको छैन। अब कति वर्ष ऐलान त हो।
भनेपछि त्यो सबै सकिँदाखेरि पनि तपाईँको श्रीमान त अहिले पनि जहाँको त्यहीँ हुनुहुन्छ नि त।
हजुर।
त्यो तपाईँले बेच्नुभयो भने त त्यो पैसा त तिर्न पर्ने अवस्थामा छ। अब त्यो तिर्दाखेरि पनि फेरि तपाईँहरूसँग बस्ने बास पनि हुँदैन, त्यो बेच्दाखेरि पनि।
हुन्न।
समस्याले त निकै तपाईँलाई भनौँ न पीडा नै बनाएको छ। यो सबै कुरा देख्दा चाहिँ तपाईँले जुन सोचले तपाईँ श्रीमानको उपचारको लागि आउनु भएको थियो होइन, अब हुन त सबै उपचारमा सबै कुराहरू ठिक हुन्छ भन्ने छैन, अस्पतालले गर्ने हो, प्रयास गर्ने हो, तैपनि यति धेरै रकम खर्च हुँदा श्रीमान उपचारबाट चाहिँ निको नहुँदा अस्पतालले कतै पैसै मात्रै लिएको हो कि जस्तो खालको महसुस भएको छ कि छैन?
हजुर।
के छ?
अब त्यस्तै लाग्छ, पैसा त्यति तिरिसकेर पनि अझै बिरामीको सुधार नहुँदाखेरि चाहिँ लाग्छ।
अझै बिरामीको सुधार नहुँदा चाहिँ लाग्छ।
हजुर।
अहिले उहाँले के बोल्न सक्ने अवस्थामा छ? कहाँ राख्नु भएको छ उहाँलाई?
नै हुनुहुन्न, जेनरल वार्डमा।
आइसियुमा, जनरल वार्डमा?
हजुर।
ए भनेपछि तपाईँसँग सँगै बस्नुहुन्छ होइन?
हजुर, सँगै बस्नुहुन्छ, आँखा मात्रै हेर्नुहुन्छ, नत्र भनेपछि केही भन्छ।
आँखा मात्रै हेर्नुहुन्छ। सुरुमा ल्याउँदा पनि त्यस्तै हुनुहुन्थ्यो, के थियो?
सुरुमा ल्याउँदाखेरि त अलिकति मान्छे चिन्ने हुनुहुन्थ्यो।
अहिले अब केही गर्न सक्नुहुन्न, हात चलाउने बोल्ने त्यो केही हुँदैन।
नै।
भनेपछि जस्तो बिस्तरमा लडायो त्यति नै हो।
त्यही हो।
भनेपछि तपाईँ अब चाहिँ बिरामीलाई जसरी हुन्छ घर लिएर जान्छु भन्ने पक्षमा हुनुहुन्छ होइन त?
हजुर। हजुर।
तपाईँले अस्पताललाई भन्दाखेरि चाहिँ उहाँले पैसा नतिरिकन लान सक्नुहुन्छ अथवा केही भन्नु अथवा कसैलाई भन्नु भन्ने कुराहरू गर्नुभएको छ?
नै, त्यस्तो केही भन्नुभएको छैन।
अनि तपाईँले अहिले कसरी थाहा पाउनुभयो कि के गरेर चाहिँ यो भनौँ न अब जुन व्यक्ति आउनु भएको छ, जुन दाइ आउनु भएको छ, जसलाई भन्नुभएको छ, कसरी चाहिँ त्यो माध्यम पत्ता लगाउनु भयो, कसलाई भन्नुभएको थियो यसो भए?
हजुर। म त सुरुमा यहाँ जेनरल वार्डमा झरिसकेपछि हामी दाइ घर गएपछि म एक्लै भएको थिएँ। अनि एक्लै बस्दाखेरि एउटा सुनिल दाइ हुनुहुन्छ, अनि सुनिल दाइले आफ्नो आमालाई लिएर आउनुभएको थियो। आइसियुमा कति दिन राखेर तल झार्नु भएको थियो सँगै। अनि सँगै हुँदाखेरि त्यहाँ दाइले मलाई सोध्नुभयो। अनि सोद्धाखेरि यस्तो समस्या रहेछ तिमीलाई भनेर फेसबुकमा सेयर गरेर अनि त्यहीबाट अलिअलि आएको थियो पैसा, अनि त्यसैले औषधि किनिरहेको थिएँ।
ए भनेपछि अलिअलि सहयोग पनि भएको थियो भन्ने।
हजुर, सुनिल दाइले सहयोग गर्नुभएको थियो।
दैनिक कति आउँछ? दैनिक तपाईँहरूले बिल चाहिँ कति तिर्नुहुन्छ अस्पतालमा? बेडको चार्ज कति पर्छ, औषधि खर्च कति आउँदो रहेछ?
औषधि त कहिले 22-23 हजार पर्छ, कहिले 29,000 यस्तै। त्योदेखि तलको औषधि आउन्न थियो। त्यही अचेल अहिले एक दुई दिन जति भयो, नत्र भनेपछि त औषधि त दिनको त्यही हो।
त्यो औषधिको लागि तपाईँ आफैले पैसा तिरेर लिएर जानुपर्ने कि अस्पतालले चाहिँ यतिको बिल भयो भनेर भन्ने हो, खास के हो?
नै पहिला त त्यही यतिको बिल भयो भनेर भन्नुहुन्थ्यो, पछि हामीले त्यही पैसा तिर्न नसकेपछि त्यो गर्नुभयो, मेडिसिनहरू रोकेर आफै किन्ने गराइदिनु भयो।
ए भनेपछि अहिले पैसा तिर्न नसकेपछि मेडिसिन रोकियो, तपाईँ आफैले उहाँले बिल दिनुहुन्छ, औषधिको लेखेर दिनुहुन्छ, तपाईँले किनेर ल्याउनु।
हजुर, अनि हामीले आफै ल्याउने हो।
अनि अहिले किन्न सक्नु भएको छ त? किन्न पाउनु भएको छ? किन्नु भएको छ?
हजुर, बाहिर गएर किन्छु मैले।
किन्नु भएको छ? अवस्था छ?
हजुर, अवस्था त छैन त्यति त, अब त्यही दाइहरूले अलिअलि जुटाइदिनुहुन्छ र ल्याउँछु, नत्र भनेपछि उधारो बाहिर बसी उधारो दिन्छ, नत्र भनेपछि पैसा त छैन।
पाइन्छ रहेछ औषधि उधारो?
दाइहरूले चाहिँ सुनिल दाइले चाहिँ आफै बहिनीको यस्तो अवस्था छ हेर्नु कुरा गरिदिनु भएको थियो, अनि दिनुहुन्थ्यो।
ए भनेपछि उधारो पनि अलिअलि चाहिँ सम्भव भयो होइन त?
हजुर। हजुर।
हुन्छ, यतिखेर हामीसँग म जाइले जोड्छु है, अनि पानी पर्ला उहाँले भन्छ है। दर्शक यति बेला हामीसँग चाहिँ सञ्जय खतिवडा होइन त दाइ होइन?